नमस्कार, चिसापानी नेपाल युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आज पनि एउटा कथा लिएर उपस्थित भएका छौँ। कथाको शीर्षक छ एक मिठो व्यङ्ग्य, जसलाई लेख्नु भएको छ साधना भण्डारीले। अब कथा सुरु हुन्छ यसरी। ए हजुर सुन्नुहोस् त, एक कुरा भन्नु छ हजुरलाई। एक 80 वर्षकी पत्नीले आफ्नो 84 वर्षीय पतिलाई सोध्छिन्। पति पत्नीको छेउमा आएर भन्छन्, भन। पत्नी भावुक भएर भन्छिन्, याद छ हजुरलाई, हाम्रो बिहेभन्दा अगाडि आफ्नो आमालाई लुकेर पत्र लेख्नु भएको थियो, जसमा हजुरले रिसले मसँग बिहे नगर्ने भनेर लेख्नु भएको थियो, किनकि हजुरलाई मेरो मुख राम्रो लागेन भन्नुभएको थियो। पत्नीको कुरा सुनेर पति आश्चर्य मान्दै पत्नीलाई सोधे, त्यो पत्र कहाँ पायो तिमीले? यो त पुरानो कुरा हो। तब पत्नी आँखाभरि आँसु लिँदै, हिजो मैले बाकसमा लुगा मिलाउँदा त्यो पत्र भेटेको थिएँ। मलाई थाहा थिएन हजुरलाई कर लगाएर बिहे गरिदिनु भएको रहेछ। मलाई थाहा भएको भए म आफै यो बिहे गर्दिन थिएँ। पतिले आफ्नो शिर सोफामा राख्दै भने, अरे पागल, त्यो बेला मेरो उमेर जम्मा 12 वर्षको थियो। तिमी बिहे गरेर आएपछि मेरो हरेक खेलौना, किताबहरू, खुत्रुकीको पैसा लिन्छौ भनेर पो हो त। मलाई के थाहा तिमी आएर मेरो जिन्दगी नै बन्छ भन्ने कुरा। मलाई के थाहा यति राम्रो घर, सुख शान्ति र प्यारो सन्तान हुन्छ भनेर। खुत्रुकेको पैसाको ठाउँमा यति धेरै प्रेम पाउँछु भनेर मलाई के थाहा। भन त, बोल, अरू केही सोध्नु छ? तब पत्नी भन्छन्, हे भगवान, मैले सोचेकी थिएँ हजुर त्यो छिमेकी महिलासँग प्रेम गर्नुहुन्छ भनेर। पति हाँस्दै भन्छन्, त्योभन्दा तिमी नै राम्री र असल राजकुमारी हौ, म किन अरूलाई आँखा लाउनु? यति भन्दै दुवैजना हाँस्न थाले। सायद यही नै होला असली जीवन। सबै बुवा आमाको पनि यस्तै जीवन भए वृद्धाश्रममा जानुपर्ने थिएन होला। धन्यवाद। यो मिठो कथा यहीँ सकिएको छ, जसलाई लेख्नु भएको थियो साधना भण्डारी र जसको शीर्षक थियो एक मिठो व्यङ्ग्य। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै मिठो कथाहरू लिएर आउने बाचा गर्दै यस श्रृङ्खलाबाट जानुभन्दा पहिला यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईहरूले हामीबाट यस्तै मिठा कथाहरू सुन्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छौँ। धन्यवाद।